आज हामीले लिएको च्याप्टर हो फ्याक्टराइजेसन, खण्डीकरण। अब हेर्नुहोस्, खण्डीकरण एकदमै इम्पोर्टेन्ट लेसन हो के। चाहे तपाईँ 7, 8, 9, 10 जुनसुकैमा पढ्नुहुन्छ, जुनसुकै कक्षामा पढ्नुहुन्छ, यो फ्याक्टराइजेसन यति महत्त्वपूर्ण छ कि कुरै नगरौँ के हो। किन भन्दाखेरि तपाईँलाई सिम्प्लिफाई गर्नवाला क्वेसन आउँछ नि, सिम्प्लिफाई जुन x by x square plus 1 हैन, plus y by x square minus 1, यस्तो टाइपको जुन सिम्प्लिफाई जुन हुन्छ नि, 8 क्लासमा पनि हुन्छ, 9मा हुन्छ, 10मा पनि हुन्छ है। त अल्जेब्राको पिता भन्दा पनि हुन्छ कि यो फ्याक्टराइजेसनलाई, खण्डीकरणलाई। अल्जेब्रा जुनसुकै क्लासको पढ्नुहोस्, तपाईँको फ्याक्टराइजेसन बिना सम्भवै छैन के, यति महत्त्वपूर्ण छ। त आजको यो क्लासमा हामी के गर्नेवाला छौँ, यो फ्याक्टराइजेसन जुन हुन्छ नि त्यो कसरी गर्ने त्यो सिक्छौँ। किनभने तपाईँको एचसिएफ एलसिएम निकाल भन्छ नि, त्यसमा पनि फ्याक्टराइजेसन चाहिन्छ, सिम्प्लिफिकेसन छ त्यसमा पनि फ्याक्टराइज चाहिन्छ। त्यत्तिकै पनि क्लास 8 र 9मा त र 10मा पनि फ्याक्टराइज भनेर क्वेसन पनि सोधेको हुन्छ के। त्यसैले फ्याक्टराइज बुझ्नु अति जरुरी छ। र म के गर्न चाहन्छु भन्दाखेरि तपाईँले यति सिम्पल तरिकाले सिकाउन खोजिरहेको छु कि ताकि तपाईँहरूलाई कुनै प्रब्लम नहोस् के है। त फ्याक्टराइजेसनको जेनरली मैले जाने अनुसार तपाईँले 6वटा तरिकाले चाहिँ फ्याक्टराइजेसन गर्न सक्नुहुन्छ के। 6वटा स्टेप छ। पहिलो कुरा के छ, पहिलो स्टेप के बुझ्नुपर्छ, फर्स्ट स्टेपमा 1 नम्बरमा के हो, कमन। हेर्नुहोस् है, तपाईँहरूले यो स्टेप लगाएर यदि फ्याक्टराइजेसन गर्नुभयो भने नि तपाईँको कुनै समस्या हुँदैन। जब फ्याक्टराइजको कुरा आउँछ त तपाईँले यो आइडियाहरू लगाउनु होला। फर्स्टमा के गर्नुहोला, कमन लिने कोसिस गर्नुहोला के। कमन आयो भने आयो, आएन भने अनि मात्र अर्को स्टेपमा जानु होला के। फर्स्ट स्टेप के हो, कमन लिने हो के। कमन लिने कुरा हुन्छ पहिलो स्टेपमा। जसरी क्वेसन छ एक्स स्क्वायर माइनस 4x, हेर्नुहोस् यसरी दिइहाल्छ। र यो यहाँ मात्र होइन, एचसिएफ एलसिएम निकाल्न भन्छ नि 9 10मा 8मा, त्यहाँ पनि काम लाग्छ। सिम्प्लिफाई गर्न भन्छ नि, त्यहाँ पनि काम लाग्छ। म एउटै कुरा रिपिट गरिरहेको छु तपाईँहरूलाई। अब हेर्नुहोस् त, कमन भनेको मतलब के हो कि यस्तो कुन कुरा हो जुन फर्स्टमा पनि छ र सेकेन्डमा पनि छ। कहिलेकाहीँ 3वटा छ भने थर्डसम्म पनि कमन आउन सकिरहेको हुन्छ के, त्यो कुरा हो। त्यही भएर यहाँ दुईटा छ त कमन के छ हेर्नुहोस्, यसमा पनि एक्स छ र यहाँ पनि एक्स छ। यो एक्स स्क्वायरको मतलब हो एक्स इन्टु एक्स। तपाईँलाई थाहा होला यो कुरा, सिम्पल छ, ठिक छ। तर हरेक टाइपको विद्यार्थी हुन्छ कि कतिलाई यो कुरा थाहा छैन होला, त्यसको लागि महत्त्वपूर्ण हो हैन। त हेर्नुहोस्, जब हामी यो एक्स एउटा कमन लिइहाल्छौँ, ठिक छ, त ब्र्याकेट दिनुपर्छ। यहाँ त दुईटा एक्स हो नि, एक्स इन्टु एक्स भएको रहेछ। त एउटा एक्स यदि कमन लिन्छौँ त यहाँ एउटा एक्स बाँकी बस्यो, यो साइन माइनस हो भने माइनस, यो 4 इन्टु एक्स हो नि, यो के हो त 4 इन्टु एक्स हो। त एक्स त यसबाट हामी बाहिर तानिहालेछौँ नि, त जब एक्स यदि बाहिर तानिहाल्यो यहाँ बाँकी के बस्यो त 4 बस्यो। त यो एउटा तरिका छ कि कमन लिने कुरो बुझ्नुभयो नि। फर्स्टमा के गर्ने, कमन लिने कि। जसरी मैले क्वेसन नम्बर ए लिएको थिएँ, अब क्वेसन नम्बर बी लिइरहेको छु, 3x cube minus 27xy छ। ल हेर्नु है त, अब यसरी हेरौँ, यो क्वेसनमा हेरौँ, यो एकदम बेसिक कुरा भनिरहेको छु म अल्जेब्राको, एकदम बेसिक कुरा भनिरहेको छु। हेर्नु, 3x cube मतलब 3 छ र 3वटा एक्स छ, x into x into x। यतातिर आउनु त 27 छ। 27 भनेको के हो, 3 इन्टु 3 इन्टु 3, 3 3 जा 9 अनि 9 3 जा 27, 3 3 9 3 27। त यो 27मा तपाईँको 3 गुणा 3 गुणा 3 रहेछ र एउटा एक्स रहेछ र एउटा वाइ रहेछ। अब कमनको कुरा के हो त्यो हेरौँ। यहाँ त हामीले भेरिएबल कमन ल्याएको थियौँ नि त, भेरिएबलको मतलब एक्स वाइ जेड एबिसिडी जुन छ नि त्यसलाई हामी भेरिएबल भन्छौँ। कहिलेकाहीँ के हुँदो रहेछ नि, कोफिसिएन्ट कन्स्टेन्ट पनि हुन्छ के, भेरिएबल र कन्स्टेन्ट हो। कन्स्टेन्ट पनि कुनै नम्बर पनि हामी कमन लिन्छौँ जुन कोफिसिएन्ट हुन्छ। हेर्नु, यहाँ नम्बरमा 3 छ, यहाँ नम्बरमा 27 छ, त नम्बरमा पनि कमन आउँछ। त नम्बरमा कमन कति छ, 3 छैन।
अब भेरिएबलतिर जाउँ। यहाँ एक्स क्युबको मतलब हो तीनवटा एक्स छ नि त, र यहाँ एउटा एक्स छ। बढीमा कतिवटा मिलिरहेको छ? एउटा एक्स मिलिरहेछ नि। यहाँ तीनवटा एक्स, यहाँ एउटा एक्स, एउटा एक्स पनि मिल्यो। अब हेरौँ त यहाँ बाँकी के भइहाल्यो? 3 त यहाँ आइसक्यो। एक्स क्युबमा एउटा एक्स बाहिर आउँदा त दुईटा एक्स बच्यो नि, एक्स स्क्वायर त बच्यो, बुझ्नुभयो नि। अब हेर्नु माइनस यो 27बाट 3 यदि हामी बाहिर तानिसक्यौँ हैन त कति हुन्छ? 9 3 जा 27, 9 3 27, त नम्बर बाँकी बस्यो 9। अनि यो वाइ पनि त बाँकी बस्यो, किनभने एक्स मात्र कमन आछ। त यो आन्सर यत्तिकै भयो 3x अनि एक्स स्क्वायर माइनस 9y। यो थियो कमन लिने, ठिक छ। कहिलेकाहीँ तीनवटा नम्बरसम्ममा कमन जान सक्छ, त्यो कुरा बुझ्नु होला। यो त भयो 1। अब स्टेप 2 को कुरा गर्नुपर्दा के हुन्छ थाहा छ? स्क्वायरको फर्मेटवाला फर्मुला हुन्छ, जसरी कि a square minus b square, यो फर्मेटको फर्मुला हुन्छ के ए स्क्वायर माइनस बी स्क्वायरको फर्मेटमा मिलिरहेको हुन्छ। जसरी कि यो ए स्क्वायर माइनस बी स्क्वायरलाई ब्रेक गर्दा के पाउनुहुन्छ? ए प्लस बी अनि इन्टु ए माइनस बी, यसरी पाउनुहुन्छ नि। A square minus b. Second step के गर्ने? ए स्क्वायर र माइनस बी स्क्वायर सेट गर्ने। के गर्दा? फ्याक्टराइज गर्दा। एलसिएम एचसिएफ को लागि फ्याक्टराइज गर्नुपर्छ नि, त्यहाँ यो प्रोसेस अप्लाई गर्ने। फर्स्टमा कमन लिने, कमन आयो त ठिक छ, आएन भने अर्को स्टेपमा जाने। दोस्रो स्टेप छ a square minus b square गर्ने। भनाइको मतलब दिएको एक्सप्रेसनलाई, दिएको अभिव्यञ्जकलाई a square minus b square गरेर ए प्लस बी र ए माइनस बी गर्ने कुरो बुझ्नुभयो नि। अब एक्जाम्पल लिउँ, ए नम्बर क्वेसन है त। हेर्नु 4x square minus 9y square, हेर्नुहोस् है यसमा हो। अब 4 छ र 9 छ, हेर्नुहोस् 4 र 9 छ। म सजिलै बिस्तारै बोलेर तपाईँलाई सम्झाउन कोसिस गर्छु है। हेर्नु यहाँ छ 4 र यहाँ छ 9, त 4 र 9 त एउटैको टेबलमा छैन। 4 1 जा 4, 4 2 जा 8 भइहाल्छ, 4 3 जा 12 भइहाल्यो हैन। त यो 4 र 9 मा कमन छैन, नम्बरमा सङ्ख्यामा कमन केही पनि छैन, ठिक छ। अब भेरिएबलतिर जानु, यहाँ एक्स छ र यहाँ वाइ छ, मतलब भेरिएबलमा पनि कमन छैन। त जुन फर्स्ट स्टेप थियो कमन लिने, त्यो यहाँ लागू भएन। जब त्यो लागू भएन हामी सेकेन्ड स्टेपमा जान्छौँ। के छ सेकेन्ड स्टेपमा? A square minus b square वाला फर्मुला लगाउने। कोसिस गरौँ त सेट हुन्छ। ए स्क्वायर गर्नुको मतलब हो कि फर्स्टलाई स्क्वायरको फर्ममा लाने। हेरौँ त लगेर, यो 4 को मतलब हो 2 अनि एक्स, हेर्नु यसलाई म हेर्नु 2x को होल स्क्वायर गरेँ। हेर्नु 4 को मतलब 2 हो र यो एक्स हो हैन, र 2 को स्क्वायर भयो 4, बुझ्नु यो जरुरी छ। हेर्नु 2 को स्क्वायर भयो 4 र x को स्क्वायर भयो एक्स स्क्वायर। त यो 4x स्क्वायरलाई हामी 2x को होल स्क्वायर गर्न सक्छौँ, बुझ्नुभयो नि। त्यसरी नै जसरी कि कहिलेकाहीँ के दिन्छ 49 ए स्क्वायर दिन्छ के, त यसलाई के गर्नुहुन्छ 49 मतलब 7 अनि यो ए को होल स्क्वायर हुन्छ क्या, 7 को स्क्वायर भयो 49 अनि ए स्क्वायर। कुरो बुझ्नुभयो नि, त्यही गर्नुपर्ने हुन्छ। अब माइनस 9y को स्क्वायर के हुन्छ भन्नुहोस् त? हो 9 को भइहाल्छ 3 अनि y को y, अनि के भयो त 3y square. हेर्नु यो त बुझ्नुभयो नि, 2 को स्क्वायर 4, x को स्क्वायर 3 को स्क्वायर 9 र y square. अब हेर्नु के भइरहेछ, यो पुरै भयो ए स्क्वायर माइनस यो पुरै भयो बी स्क्वायर। हेर्नु त यो पुरै के को काम गरिरहेछ, ए स्क्वायर माइनस यो बी स्क्वायर। किन एबी लेखेँ होला हैन, बुझाउनको लागि तपाईँलाई इजी हुन्छ भनेर लेखेको छु। हेर्नुहोस् यो 2x square minus 3y को स्क्वायर, त मानौ 2x भनेको ए हो, 3y भनेको बी हो। हेर्नु त ए स्क्वायर माइनस यो बी स्क्वायर भएन। भनाइको मतलब मैले के भन्न खोजेछु कि तपाईँ यदि यसलाई 2x भनेको ए स्क्वायर माइनस यो बी स्क्वायरको फर्मुला के छ, ए प्लस बी र a minus b. A plus b को मतलब के हुन्छ, यो हो ए र यो हो बी को ठाउँमा छ नि, ए स्क्वायरको ठाउँमा 2x square छ, बी स्क्वायरको ठाउँमा 3y square छ, छ नि? हो। ए प्लस बी भन्नुको मतलब हो 2x plus यो के 3y। कुरो बुझ्नुभयो नि? अब ए माइनस बी पनि त चाहिएछ। ए को मतलब हुन्छ सेम लेख्नुहोस् 2x, यो प्लसको ठाउँमा फर्मुलाले के दिइरहेछ माइनस 3y। यसरी गर्न सक्नुहुन्छ। अब यसकै बी नम्बर क्वेसन लियौँ हामी। बी नम्बर क्वेसन के भइरहेछ, यो भयो 2 को बी। हेर्नु बी नम्बर क्वेसन लिइरहेको छु, यही क्वेसनलाई लिन्छु। हेर्नुहोस् है त, 3x cube minus 27x लिएर छोडेँ के मैले। त्यसमा मैले वाइ राखेको थिएँ, तर मैले अब वाइ राखेको छैन। अब हेर्नुहोस् के हुन्छ, सेम प्रोसेसले जानु। जसरी यहाँ नम्बरमा 3 कमन छ नि, 3 कमन आएको, नम्बरमा कति कमन आइरहेछ, 3 कमन आइरहेछ हैन। अब भेरिएबलमा जानु, एक्स वाइ जेड एबिसिडीमा के कमन छ हेर्नु, यहाँ छ एक्स क्युब, यहाँ छ एक्स, छ कि छैन? एक्स क्युब छ र यहाँ एक्स छ, त मतलब एउटा एक्स कमन आयो हो। अब हेरौँ, यो नम्बर 3 त कमनमा आइसकेको छ, छ नि। अब एक्स कमनमा आयो त यो क्युबमा 3वटा छ त एक्स स्क्वायर बच्यो हो कि होइन? यो एक्स कमन आयो त हेर्नु न, 3 को 3 एक्स र एक्स स्क्वायर कति भइहाल्छ, एक्सको पावर 3 भइहाल्छ। अनि यो माइनस, अब 27बाट 3 त कमन आएको छ, त 27बाट यदि 3 कमन आयो भने 9 हो कि। यो एक्स त के भइसकेछ, यहाँ कमनमा आइसकेछ, यो एक्स यहाँको एक्स त यहाँ कमनमा आइसकेछ नि, त बाँकी केही पनि भएन है। त हेर्नु त, अब हेरौँ त यो कमन लिए, ठिक छ। अब कमनले पुगेन के, फर्दर हामी अगाडि बढ्नु पर्ने हुन्छ। त्यो के हो त हेर्नु त, हेर्नु यहाँ यो 3x र यो एक्स स्क्वायर माइनस यो 9 भनेको 3 को स्क्वायर हो कि होइन? हो नि। हेर्नु 3x x को स्क्वायर र यो 9 भनेको 3 को स्क्वायर हो, छ। अब कुरो के भयो भने यो एक्स स्क्वायर माइनस 3 को स्क्वायर हुनुको मतलब हो, हेर्नु है, एक्स को स्क्वायर एक्स को स्क्वायर भयो, यो 9 के भयो 3 को स्क्वायर भयो। अब यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्मेटमा गयो नि, a square minus b square, a plus b र ए माइनस बी छ नि, बस त्यही गरौँ है त। यो 3x को 3x, अब यो जुन छ नि यो दुई टुक्रा हुने भयो, के हुने भयो ए प्लस बी भन्ने जस्तो नि त एक्स प्लस 3, अनि त्यसरी नै ए माइनस बी भनेको एक्स माइनस 3 हो। अब यो फर्दर ब्रेक हुँदैन त यतिमा हामी छोडिदिन्छौँ, ठिक छ। एउटा अर्को इक्जाम्पल लिइदियो सी नम्बरको, हेर्नुहोस् है त। जस्तो कि हेर्नु है 14, यहाँ हेरौँ त 14, 14 नलिउँ, मिल्ने लिउँ है त। 18x cube minus 128 xy square। ल हेर्नु, डिफिकल्ट छैन, तपाईँलाई डिफिकल्ट लागिरहेको हुनसक्छ कि इजी हुन्छ। हेर्नुहोस्, अब कमनको कुरा गरौँ। यो 18 छ, छ कि छैन, र यो 128 छ हो। त यो 18मा र 128मा कमन के हुन सक्छ? हेर्नु के कमन हुन सक्छ, यसलाई 2ले डिभाइड गर्नुभयो भने 9 हुन्छ र यो 64 हुन्छ। त 9 र 64 आइरहेको छ। पहिले ध्यानले सुन्नुहोस्, कमन भनेको सानो नम्बरबाट लिनुपर्छ कि। यसमा यदि 2 कमन आयो, मानौ यसमा पनि 2, किनभने 8 छ नि, यहाँ पनि 8 छ र यहाँ पनि 8 छ, त लास्टमा बिजोड के अरे जोड सङ्ख्या छ, त लास्टमा जोड सङ्ख्या भयो भने त 2ले त जान्छ डिभाइड होइन, लास्टमा इभन नम्बर जोड सङ्ख्या भने 2ले त डिभाइड जान्छ। त 2ले गर्नु पर्दा यो 18लाई यदि 2ले गर्नुभयो है त, 18लाई कतिले डिभाइड गर्ने, 2ले, त 9 भयो नि त। यहाँ 2ले गरिदियो भने 128को आधा कति हुन्छ, 64 हुन्छ। 9 र 64मा त कमन आउँदैन, त्यही गरौँ। नम्बरमा कमन भयो 2। अब भेरिएबलतिर जानु त, यहाँ एक्स 3वटा छ र यहाँ एक्स एउटा छ, छ नि, यहाँ एक्स छ 3वटा, एक्स क्युब छ, x into x into x, र यहाँ एक्स छ एउटा, त बनाएको मतलब एउटा एक्स पनि कमन आयो। अब why common छ त, यसमा वाइ छ तर यसमा छैन, त वाइको कुरै भएन, त कमन आउने भनेको यति हो। कमन लिने छ फर्स्ट स्टेप। कमन लिइसकेपछि के बाँकी बस्यो, यहाँ बस्यो 9 एक्स स्क्वायर होइन, 18बाट बच्यो 9, र एक्स क्युबबाट बच्यो एक्स स्क्वायर। कुरो बुझ्नुभयो नि है। अब अर्कोपट्टि जाउँ, माइनस यो 128 को आधा भयो 64, एक्स त गइसकेको छ कमनमा, बाँकी बस्यो वाइ स्क्वायर। अब यो कमन लियो। अब सेकेन्ड स्टेप के छ? स्क्वायरको फर्ममा छ नि, a square minus b square छ, छ कि छैन? ए स्क्वायर माइनस बी स्क्वायरको फर्मेटमा छ, त यहाँ मिलाउनु त मिल्छ, मिल्छ नि। 9 को भयो 3, 3 को स्क्वायर, 64 को भयो 8 को स्क्वायर, 8 8 जा 64, 8 8 64 हैन। ल हेर्नु है त, 2x लेख्ने। अब यहाँ कुरा भयो 3x को होल स्क्वायर हो कि होइन? 3x को होल स्क्वायर माइनस 8y को होल स्क्वायर। त यो त 2x अगाडिमा अलिकति मिलेन, त यसलाई हामी के गरिदिन्छौँ, यो ब्राकेट हालिदिन्छौँ, कर्ली ब्राकेट। अब हेरौँ, अब के भयो, यो 3 3 जा 9, x को एक्स स्क्वायर, फेरि 8 8 जा 64 र y को वाइ स्क्वायर, ठिक छ। अब हेरौँ, अब के हुने रहेछ, यो 2x, अब यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्मेटमा भयो कि भएन? हो, हामी गर्छौँ ए प्लस बी, मतलब 3x अनि प्लस 8y, ठिक छ। त्यसै गरी अर्को के भइहाल्छ, 3x अनि माइनस 8y, बुझ्नुभयो? यो भयो। अब हामी कुरा गर्नेवाला छौँ थर्ड स्टेपको है त। उल्टो म गइरहेको छु ताकि देखोस् भनेर, 1 2। अब हामी कुरा गर्नेवाला छौँ थर्ड स्टेपको। 3 नम्बरको जुन रहेको छ नि त्यो हो ग्रुपिङ, के ग्रुपिङ मेथड रहेछ, जसलाई तपाईहरुले क्लासमा पढ्दा फर्स्ट इन्टु लास्ट भनेर पढ्नु भएको होला के। यो चाहिँ फ्याक्टरको मोस्ट इम्पोर्टेन्ट पार्ट रहेको छ। र यो किन हामी यति फोकस गरिरहेछौँ, किन भन्दाखेरि नि तपाईँ एलसिएम, एचसिएफ, सिम्प्लिफाई जति पनि अल्जेब्रिक कुराहरू हुन्छ नि, चाहे क्वाड्रेटिक इक्वेसन होस्, मतलब यो बुझ्नुहोस् कि यो फ्याक्टराइजेसन बिना तपाईँको अल्जेब्रा सल्भ हुँदै हुँदैन के, त्यो कुरा ख्याल गर्नु होला। त्यो ग्रुपिङमा के हुँदो रहेछ भन्दाखेरि नि तपाईँले पाउनुहुनेछ ax square plus bx plus c, यस्तो टाइपको एक्सप्रेसन अभिव्यञ्जक पाउनुहुन्छ। अब भन्नु होला कि यो ax square bx plus c भनेको के हो त, जुन यो एबिसी जुन छ नि, ए बी र सी के हुने रहेछ त, सङ्ख्या हुन्छन् के। यो एबिसी जुन छ नि त्यो सङ्ख्या हुन्छ। कुरो बुझ्नु भयो नि, ए को ठाउँमा पनि सङ्ख्या हुन्छ, बी को ठाउँमा पनि सङ्ख्या हुन्छ र सी को ठाउँमा पनि कुनै न कुनै नम्बर हुन्छ के, त्यो हो। अब भन्नुहुन्छ कि कस्तो हुन्छ, यहाँ हेर्नुहोस् कस्तो हुन्छ है त। हेर्नु, 2x square plus 7x plus 6, हेर्नुहोस् है त। यो तपाईँको के भयो त, ए भयो, यो भनेको बी भयो, सरी कहाँ पो लगाएको छु त है, यो होइन, बी भनेको यहाँ छ, बिएक्ससँग छ, यो भनेको बी भयो र यो भनेको जुन छ नि त्यो सी भयो कि। यसरी बुझ्नुपर्छ। अब तपाईहरुलाई कतिलाई यो कुरा आउँछ होला कि एकदम सजिलो छ हैन, तर यो कुरा जान्नु भएन भने नि धेरै ठुलो प्रब्लम भइहाल्छ क्या म्याथमा, अल्जेब्रामा खास गरी। अब कुरो के छ कि यो फर्स्टको जुन नम्बर छ त्यो र यो लास्टको जुन नम्बर छ त्यो, त्यसलाई मल्टिप्लाई गर्नुपर्छ कि, तब त्यसै भएर त्यसलाई भनेको फर्स्ट इन्टु लास्ट भनेको हो कि। त फर्स्टको 2 र लास्टको 6 लाई मल्टिप्लाई गर्दा तपाईँ कति पाउनुहुनेछ, 12, ठिक छ नि? हो। अब यो 12 लाई दुई टुक्रा बनाउनु पर्छ, ठिक छ। यो 12 लाई दुईटा फ्याक्टर बनाउनु पर्छ र दुईटै फ्याक्टरलाई कि त जोडेर कि त घटाएर बीचको जति ल्याउनु पर्छ। त भन्नु होला कि कहाँ जोड्ने कहाँ घटाउने, त्यसको पनि ट्रिक छ कि, बडा राम्रो ट्रिक छ, म सिकाउँछु तपाईहरुलाई। पहिला यो बुझ्नुहोस् कि फर्स्टको जुन कोफिसियन्ट छ नि, नम्बर छ त्यो, र लास्टको नम्बर छ त्यो, त्यो दुईटैलाई पहिले मल्टिप्लाई गर्ने। त 2 र 6 लाई मल्टिप्लाई गर्दा कति हुने भयो त, 12 भयो। अब यो 12 लाई दुई टुक्रा बनाउनुहोस्, जसलाई जोडेर वा घटाएर बीचको जति आउँछ के 7 आउँछ, ठिक छ। त पहिला दुई टुक्रा गरौँ, कति कति हुन्छ हेर्नु, 2 र 6 हुन्छ, हुन्छ कि हुँदैन? हेरौँ है, यो 12 लाई दुई टुक्रा बनाउँदा 2 6 भयो कि भएन, यहाँ इन्टु गरिदिनुहोस्। त हेर्नु 2 र 6 को मल्टिप्लाई गरेर 12 हुन्छ, तर जोडेर कति हुन्छ? 8 हुन्छ र घटाएर कति हुन्छ? जोड्दा 8 हुन्छ र घटाउँदा कति हुन्छ? 6 र 2 को डिफरेन्स कति हुन्छ? 4 हुन्छ। हेर्नु है, कहाँ जोड्ने कहाँ घटाउने त्यसको ट्रिक छ, म पछि भन्छु। हालाकि यहाँ एड नै हुन्छ, तर कसरी जोड कि घटाउ कसरी हुन्छ त्यो अहिले सिकाउँछु, पहिला यो बुझ्नुहोस्। त हेर्नु, 12 को दुई टुक्रा गर्दा एउटा 2 र एउटा 6 हुने भयो, ठिक छ? किन 2 6 जा 12 हुन्छ, तर 2 र 6 लाई जोड्दा 8 भयो, घटाउँदा 4 भयो, हैन? तर बीचमा कति छ? 7 छ। अब हामी के गर्छौँ, यो 2 लाई डबल गरिदिन्छौँ। हेर्नु, यो 6 जुन छ नि, यसमा त दुईटा 2 छ, यसलाई यसो पनि गर्न सक्नुभयो। यो 2 लाई हामी 4 गर्छौँ इन्टु यसलाई हामी 3 गर्छौँ। हेर्नु, 4 3 जा पनि त 12 भयो, भयो कि भएन? हेर्नु, 2 6 जा 12, 2 प्लस 6 8 भयो, 2 माइनस 6 4 भयो। के कुरो बुझ्नु नि? प्लस माइनस साइन अहिले कुरा छोडिदिनुहोस्। यहाँ हेर्नुहोस्, अब यसले त पुग्ने भएन, त 12 को अर्को दुईटा टुक्रा के हुन सक्छ? 4 इन्टु 3 हुन सक्छ। त 4 र 3 लाई जोड्दा के हुन्छ? 7, घटाउँदा हुन्छ 1, हो कि होइन? जोड्दा के भयो? 7, घटाउँदा कति भयो? 1 भयो, ठिक छ। त यो तरिकाले हाम्रो के भयो त, यो जुन छ त्यो यो क्वेसनको लागि सेलेक्टेड हो। कहिलेकाहीँ यो 7 को ठाउँमा नि तपाईँको क्वेसन यस्तो हुन्छ, हेर्नु, 2x square plus 13x plus 6 यस्तो पनि भइदिन सक्छ। हेर्नु, 2x square plus 13x plus 6 है। अब के गर्नुपर्छ, यो 4 लाई हामी के गरिदिन्छौँ, यसलाई 12 इन्टु 1 पनि त लेख्न सक्छौँ। यो 12 लाई 12 इन्टु 1 पनि लेख्न सकियो। त 12 र 1 लाई गुणन गर्दा 12 भयो, जोड्दा कति हुन्छ? जोड्दा भइहाल्छ 13, घटाउँदा भइहाल्छ 11, हो कि होइन? यसरी बुझ्नुहोस् है। 12 इन्टु 1 भयो 12, जोड्दा भइहाल्यो 13, घटाउँदा भइहाल्यो 11। यहाँ यो पनि हुन्छ है। भनाइको मतलब के गर्नुपर्ने रहेछ कि फर्स्ट र लास्टको मल्टिप्लाई गरेर दुई टुक्रा बनाउने, जसलाई जोडेर वा घटाएर बिचको जति आउनुपर्छ, यो हो ग्रुपिङ है। अब कुरो के भयो, हामीले के बुझ्नुपर्ने हुन्छ कि कहाँ जोड्ने र कहाँ घटाउने, त्यो ट्रिक बुझ्नुहोस् है। त्यो मैले भर्खर भनेको थिएँ कि कहाँ जोड्ने कहाँ घटाउने, त्यसको ट्रिक छ। यहाँ हेर्नुहोस् है त, कुरो के छ, यो भयो फर्स्ट साइन र यो भयो सेकेन्ड साइन। अहिलेलाई यो बुझौँ, ठिक छ। हेर्नु यहाँ ax square plus bx plus सीमा दुईटा साइन छ, एउटा साइन यहाँ छ, एउटा यहाँ छ, छ कि छैन? कुरो के छ बुझ्नुपर्ने कुरा कि यहाँको साइन यदि प्लस भए, अन्तिम साइन है त, कुरो के छ हेर्नु है, लास्टको साइन हेर्नुहोस् है त, लास्टमा प्लस भए प्लस गर्ने, लास्टमा यदि प्लस छ भने नि यो बिचको जोडेरै आउँछ। लास्टको प्लस छ भने के हुन्छ, बिचको जोडेरै आउँछ। तर लास्टमा माइनस भए यहाँ जोड्ने र घटाउने लेख्छु है त, जोड्ने र लास्टमा माइनस भए के गर्ने, घटाउने। हेर्नुहोस्, यो हो के मेन ट्रिक। हेरौँ है, लास्टमा यदि प्लस छ भने यहाँ माइनस होस् प्लस होस् मतलब छैन, खालि लास्टमा यदि प्लस छ भने जोडेरै बिचको आउँछ। बुझ्नुभयो नि, कन्फ्युज हुनु पर्दैन। के गर्नुपर्छ, लास्टमा यदि प्लस छ भने बिचको जोडेरै आउँछ, लास्टमा यदि माइनस छ भने बिचको घटाएरै आउँछ। के क्लियर छ कुरो, बुझ्नुभयो नि? लास्टमा प्लस भए बिचको जोडेरै आउने, लास्टमा यदि माइनस भए बिचको घटाएरै आउने, ठिक छ। तर अब जोडेर घटाएर त कुरा भइहाल्यो, तर अब अर्को कुरा के बुझ्नुपर्छ, अति जरुरी कुरा हो त्यो। म पहिला यतिलाई क्लिन गरिदिन्छु है त, यतिलाई क्लिन गर्छु अनि त्यसपछि तपाईँलाई फर्दर आइडिया दिन्छु। हेर भाइ, यो सी छ, यो हाम्रो फर्मेट हो। अब कुरो के बुझिराख्नु पर्ने रहेछ त्यो हेरौँ। हेरौँ यहाँ आइडिया सिकिसक्नु भएको छ भने केही प्रब्लमै सल्भ गरी हेरौँ न। अघिकै हेर्नु, 2x square plus 7x plus 6 थियो है। भर्खर हामीले के गर्यौँ कि 2 र 6 लाई मल्टिप्लाई गर्दा 12 भयो र 12 को दुई टुक्रा गर्दा हामीले के गरेको थियौँ? 7 ल्याउनु छ, यसको 4 र 3 गरेको थियौँ, हो कि होइन? यसको अर्को तरिका तपाईँ के गर्न सक्नुहुन्छ, 12 छ नि, यसको 2 इन्टु 2 इन्टु 3 गरिन्छ, हो कि होइन? फ्याक्टर गर्नुभयो नि यसरी 2 होइन, अनि 6 भइहाल्यो, फेरि 2 ले 3 भइहाल्छ। हेर्नु 2 इन्टु 2 इन्टु 3 भयो नि, 2 2 जा 4, 3 कति भइहाल्छ? 4, यो 4 भयो, यो 3 भयो त 4 प्लस 3 भइहाल्छ 7। यसरी पनि तपाईँहरू सिक्नु भएको होला है। अब के भइरहेछ कि 2x square plus 4 plus 3 होइन, अनि x plus 6। हेर्नु तपाईँ डाइरेक्टै 4x plus 3x पनि लेख्न सक्नुहुन्छ, तर मैले के गर्न खोजिरहेको छु कि 2x square र 4 प्लस 3 गर्दा, 4 प्लस 3 गर्दा यो 7 भयो, अनि यो x त x छ नि, त्यसरी पनि भयो। अब यसलाई के गरौँ, यो ब्राकेट त चाहिँदैन, रिमुभ गरौँ। 2x square plus 4x plus 3x plus 6। अब ग्रुपिङ हो, अब यो दुईटाको ग्रुप र यो दुईटाको ग्रुप गरिदेऊ है त। कमन लिनुहोस् त, फर्स्टको यसमा कमन कति छ हेर्नु, कमनवाला आयो नि त, कमनवाला जुन पहिला पढेको थियो नि हामी 1 नम्बरमा, त्यो आइरहेछ। हेरौँ 2 छ नम्बरमा कमन, त 2 कमन आयो, यहाँ पनि एक्स, यहाँ एउटा एक्स, त एक्स कमन आयो। यसमा के भयो हेर्नु, यसमा के बच्यो? 2 आइसक्यो, दुईटा एक्सबाट एउटा एक्स आइसक्यो, एउटा एक्स बच्यो। यो प्लस छ भने प्लस लेख्नुहोस्। अब हेर्नु नम्बरमा त 2 बच्यो नि, किन 2 2 जा 4, एक्स त बाहिर आइसकेछ, त यति भयो। अब अर्को ग्रुपमा जाउँ, प्लस 3x र 6 त के मिलिरहेछ? 3x र 6 मा के मिलिरहेछ? नम्बर 3 मिलिरहेछ, 3 र यहाँ 3 इन्टु 2 छ नि त, 3 2 जा 6। यदि तपाईँले 3 लिनुभयो भने यहाँ बाँकी बस्यो एक्स, प्लस यहाँ बाँकी बस्यो 2। अब यो दुईटा ग्रुपमा हेर्नु, यो दुईटा एक्सप्रेसन हो नि, 2x x plus 2 अनि 3x plus 2, यो दुईटैमा के मिलिरहेछ? के मिलेको छ? पहिला कमन लिने हो नि, के मिलेको छ? मिलेको छ एक्स प्लस 2, त त्यो लिनुहोस्। अब यहाँ के बाँकी छ? 2x बाँकी छ, 2x, यहाँ के बाँकी छ? प्लस 3 बाँकी छ के, प्लस 3 लियौँ। यो के हुन्छ हाम्रो फ्याक्टर दुईटा भइहाल्यो कि, फ्याक्टर गर्नुभयो न टुक्रा टुक्रा पार्नु हो, त यो दुईटा टुक्रा चाहिँ यसको फ्याक्टर भयो। अब यसैलाई हामी के गर्छौँ, अर्को क्वेसन लिन्छ है। अर्को क्वेसन हाम्रो के छ भन्दाखेरि नि हेर्नु है, a square minus 6a plus 8 छ, ठिक छ। अब यसलाई सल्भ गरौँ, a square minus 6a plus 8। त कुरो के बुझ्नु पर्यो, यहाँ प्लस छ, अन्तिममा प्लस छ, त बिचको जोडेरै आउँछ, ग्यारेन्टी हो। यहाँ माइनस भए बिचको घटाएरै आउँछ, हामी सबै सल्भ गर्नेवाला छौँ। त यहाँ प्लस छ नि, त बिचको जोडेरै आउँछ। त भनाइको मतलब यो 8 लाई दुईटा टुक्रा बनाउनु जसलाई जोडेर 6 आउँछ। इजी छ नि, 8 को दुईटा टुक्रा कति हुन्छ? कति हुन्छ? 2 र 4 भयो, त 2 4 जा 8, जोड दिनुहोस् त 6 भयो। मतलब त्यो दुईटा टुक्रा 2 प्लस 4 भयो, चाहे 4 प्लस 2 भयो है। तपाईँलाई जे लेख्दा नि फरक पर्दैन, कुन बेला फरक पर्दैन, यहाँ छ नि 6 ल्याउनु छ नि, जो जसरी गरे पनि हुँदैन क्या, तपाईँहरू बुझिहाल्नुहुन्छ। अहिले अगाडि बनाउँदैछु म। यहाँ हेर्नु के हुन्छ, ए स्क्वायर माइनस कति भयो? 2 प्लस 4, 2 प्लस 4 अनि ए प्लस 8। हेर्नुहोस् है त, ए स्क्वायर इम्पोर्टेन्ट कुरा, ए स्क्वायर माइनस र 2 र 4 लाई जोडेर कति हुँदो रहेछ? 2 प्लस 4 भयो 6, अनि यो ए को चाहिँ यो ए नै छ यहाँ हो, अनि प्लस अनि 8 छ कि छैन? अब यस्तोमा त ब्राकेट छ भने त कमन लिने कुरै भएन, त ब्राकेट रिमुभ गरौँ। त ब्राकेट हटाउँदा हेर्नु के हुन्छ, ए स्क्वायर यो यहाँ छ, यो माइनस, यहाँ छ प्लस, छ कि छैन? 2 को अगाडिमा कुनै साइन छैन त के छ? प्लस छ। यहाँ छ माइनस, यहाँ छ प्लस, माइनस इन्टु प्लस मतलब फरक साइन हेर्नु है, के हुन्छ? फरक चिन्ह, फरक साइन छ भने गुणन गर्दा के भइहाल्छ? माइनस हुन्छ। उस्तै साइन भयो, सेम साइन छ मानौँ, सेम साइनमा के हुन्छ? प्लस हुन्छ कि, माइनस इन्टु माइनस प्लस हुन्छ, प्लस इन्टु प्लस प्लस हुन्छ, किनभने माइनस इन्टु माइनस मतलब दुइटै सेम साइन हो नि। तर त्यही कुरालाई हामी के गरिदिन्छौँ? प्लस इन्टु माइनस गऱ्यौँ त प्लस इन्टु माइनस गर्दा के भन्छ? फरक साइन छ, त फरक साइनमा माइनस हुन्छ। चाहे माइनस इन्टु प्लस गरौँ, त माइनस इन्टु प्लस गर्दा पनि फरक साइन हो, त त्यो पनि माइनस हुन्छ के। त यहाँ छ माइनस, यहाँ छ केही छैन भने प्लस छ, त माइनस प्लस गर्दा माइनस 2। र यो ए जुन छ नि बाहिरको, त्यो ए यहाँ पनि छ र ब्राकेट भन्दा हेर्नु, ब्राकेटको अगाडि वा पछाडि जे भए पनि त्यो दुइटै नम्बरको लागि हुन्छ के। यो ए यहाँ भए पनि यहाँ भए पनि केही फरक पर्दैन। यहाँ इन्टुको साइन हो के, यहाँ केही छैन, इन्टु हो। त यो एले यसलाई पनि यसलाई पनि मल्टिप्लाई गर्दा त के हुन्छ? 2a। अब साइन गरौँ, यो माइनस छ, यो प्लस छ, त यो माइनस र यो प्लसलाई गुणन गर्दा माइनस हुन्छ, फरक साइन छ, अनि 4a भयो के। अब प्लस 8। अब ग्रुपिङ गरौँ। अब यो दुईटामा कमन लिनु, यो अगाडिको दुईटामा कमन आउँछ र यो पछाडिको दुईटामा कमन आउँछ, होइन? अगाडिको दुईटामा कमन के छ? सङ्ख्या त केही पनि छैन, नम्बर केही छ? छैन। नम्बर छैन भने भेरिएबलतिर जाउँ। त यहाँ दुईटा ए छ, यहाँ एउटा ए छ, त एउटा ए कमन लिनुहोस्। त के बच्छ यसमा? एउटा ए बच्यो, होइन? यो माइनसको माइनस, यहाँको ए त कमनमा आइसकेछ, त यो बच्यो 2, ब्राकेट क्लोज। अब यहाँ आउनु, अगाडिमा जे साइन छ नि त्यही साइन कमनमा आउने हो के। यहाँ प्लस छ भने प्लस आउँछ कमन लिँदा, यहाँ माइनस छ भने माइनस आउँछ, त माइनस कमनमा आयो। अब 4a र 8मा के मिलिरहेछ? यो 4a र प्लस 8मा के मिलिरहेछ? 4 मिलिरहेछ, छ कि छैन? त 4 यदि कमन लिइदिनु भयो भने बाँकी भयो ए। अब हेर्नुहोस्, यो प्लस जुन छ नि त्यो माइनस हुन्छ। किन? किनभने यो माइनस र यो माइनस मिलेर यो प्लस भएको हो। यो प्लस जुन साइन छ नि, हेर्नु है, माइनस इन्टु माइनस छ भने प्लस हुन्छ, प्लस इन्टु प्लस छ भने प्लसै हुन्छ, किनभने सेम साइन हो। र प्लस इन्टु माइनस छ भने माइनस हुन्छ, र माइनस इन्टु प्लस छ भने नि माइनस हुन्छ। हेरौँ त, कुरो के बुझ्नु पर्यो कि यो प्लसमा नि कि त दुईटा माइनस होला, दुईटा माइनस होला नि प्लसमा, त दुईटा माइनस छ त एउटा माइनस कमन आइदियो, यहाँ त एउटा माइनस बच्यो नि। त्यतिकै पनि यो माइनस, यो ब्राकेट भनेको इन्टु र यो माइनस, त यो माइनस इन्टु माइनस प्लस हो नि त। अब 8बाट बाँकी बस्यो 2, होइन? अब पुरैमा कमन लिँदा यहाँ पनि ए माइनस 2, यहाँ पनि ए माइनस 2, त के गर्छ? पहिला कमन लिन्छौँ हामी ए माइनस 2, ठिक छ। अब यहाँको बाँकी छ ए, यहाँको बाँकी छ माइनस 4, त यो माइनस 4 भयो है। यसरी हामी यो गऱ्यौँ। अब यो क्वेसन हेरौँ है त, 2p square plus p minus 6। त मैले नियम के भनेको थिएँ कि लास्टमा यदि प्लस छ भने बिचको जोडेरै आउने हो, हो। लास्टमा यदि माइनस छ भने बिचको माइनस गरेरै आउने हो। बुझ्नुभयो नि? के बुझ्नुभयो? लास्टको sign ax square plus bx plus c छ नि, त यहाँ यदि प्लस छ त बिचको जोडेरै आउने हो, र यहाँ माइनस छ भने बिचको घटाएरै आउने हो के। त्यो कुरा बुझ्नु पर्यो, ठिक छ। अब सल्भ गरौँ यसलाई। त हेर्नु, पहिले 2 र 6लाई मल्टिप्लाई गर्नु, किनभने फर्स्ट इन्टु लास्ट हो नि, फर्स्टको नम्बर इन्टु लास्टको नम्बर। त फर्स्टको छ 2, लास्टको छ 6, त 2 6 त भयो 12। 12को दुईटा टुक्रा बनाउनुहोस्। दुई टुक्रा बनाउँदा के हुन्छ? एउटा हुन्छ 2 6, त यसलाई जोड्दा 6 2 8 भयो, घटाउँदा 4 भयो के, हो कि होइन? अब यो त मिल्ने भएन, यहाँ त पी मात्र छ, मतलब 1 छ, 1 छ होइन, पी मात्र हुनु भने 1 छ, त मिलेन। त मिलेन भने अर्को गरौँ, त 2लाई 4 गरौँ वा 6लाई 3 गरौँ। हेरौँ, त 4 र 3 जोडेर भयो 7, घटाएर भयो 1, त यही भयो, मतलब यो 4 र 3 आइरहेछ। त गरौँ, के गर्ने त्यो हेर्नुहोस्, ध्यानले हेर्नुहोस् है। तपाईँ बेसिक कुरा सिकाइरहेको छु है, डाइरेक्टै ब्राकेट नगरे पनि गर्न पाउँछ के, कुरो बुझ्नुभयो नि? त अहिले म बेसिक सिकाइरहेको छु, हेर्नुहोस्। 2p square प्लसको साइन अगाडि छ भने प्लसै लेख्नुपर्छ, यहाँ जे साइन छ साइन त्यही आउँछ के यहाँ। त्यसपछि यो पी भनेको के भइहाल्यो त? 4 माइनस 3p। किन? किनभने भनेको छु नि कि यहाँ माइनस छ भने बिचको माइनस गरेरै आउँछ, ठिक छ। त 4 माइनस 3 भने 1 भयो पी, यो माइनस 6। अब ब्राकेट के गरौँ? रिमुभ गरौँ यो, होइन त, ब्राकेट हटाउनु, यो 2p square plus यो प्लस साइन भएर अब यो जुन बाहिर पी छ नि, त्यो पी अगाडि भयो नि पछाडि भयो नि मल्टिप्लाई यो दुइटैलाई हुने हो कि, यो दुइटैलाई हुने हो, ठिक छ। त 4p भयो यो हो। अब हेरौँ, यहाँ छ प्लस, यहाँ छ माइनस, त प्लस र माइनस के भयो? Different sign. त डिफरेन्ट साइन भयो भने के हुन्छ? माइनस हुन्छ। सेम साइनमा प्लस र डिफरेन्ट साइनमा माइनस, माइनस कति? 3p, यो माइनस 6। त हेर्नु त 4pबाट 3p गयो हैन, यो एउटा p बचेन। हेर्नु 4pबाट 3p जाँदा एउटा p बच्छ। अब कमन लिउँ त कमन के छ? कमन के हुन्छ? फर्स्टको दुईटामा लास्टको दुईटामा है। त फर्स्टको दुईटामा कमन लिनु, नम्बरमा 2 कमन आइरहेछ, 2, भेरिएबलमा p p, यहाँ दुईटा p, यहाँ एउटा p, त एउटा p common आयो। त अगाडि के बच्यो? 2 त कमनमै आयो, दुईटा पीबाट एउटा p कमनमै आयो, त एउटा p बच्यो। यो प्लस छ त प्लस, अब 4बाट 2 कमन आउँदा 2 बच्यो, अब p त कमनमा आइसकेको छ त क्लोज गरिदिनुहोस्। अब यहाँ जे साइन हुन्छ नि अगाडि त्यही साइन लेख्ने के, माइनस। अब यो दुईटामा के कमन छ? 3 कमन छ त 3 लिनु। के p common छ? छैन त छोडिदिनुहोस्। त बाँकी बस्यो p। यो माइनसमा नि माइनस छ, यसमा एउटा प्लस एउटा माइनस, तपाईँलाई थाहा छ नि, यो माइनस कमनमा आइसके, अब यो के बचिहाल्छ? प्लस है। 3 कमनमा छ त 2, त्यतिकै पनि यो माइनस र यो प्लस, माइनस प्लस डिफरेन्ट साइनलाई गुणा गरेर यो माइनस भएको हो। अब दुइटैतिर के मिल्छ? कतिजनाले पहिला यो र यो लेख्छ के, त्यसले फरक पर्दैन, तर हामीले पहिले कमन लिने हो नि त। कमन के छ? P plus 2, P plus 2, त कमन लिइदिनु, p plus 2 common आयो। अब यहाँ बाँकी छ 2p, यहाँ बाँकी छ माइनस 3, यो भइहाल्यो एन्सर है। अब एउटा फरक क्वेसन लिउँ फेरि अर्को, त्यसपछि तपाईँहरूलाई हामी 4 नम्बरको जुन फ्याक्टर छ नि त्यसमा जान्छौँ है त। ल अब अर्को क्वेसन एउटा के लिदिउँ भन्दाखेरि सिम्पलवाला लिइदिन्छु म, हेरौँ है त। X square minus x minus 6, हेरौँ, भन्नु होला कि सब सिम्पल सिम्पल लिइराख्नु भएको छ है। हेरौँ, x square minus x minus 6, ठिक छ कि फरक लिइदिउँ, अर्को क्वेसन लिइदिउँ कि पहिला यो सल्भ गर त्यसपछि अर्को क्वेसन पनि ल्याउँला। हेरौँ, यो 6 यहाँ 1 छ, फर्स्ट इन्टु लास्ट भनेको छु नि, त यहाँ छ 1, केही छैन भने यहाँ छ 6, र 1 र 6लाई मल्टिप्लाई गर्दा हुन्छ 6, र दुई टुक्रा बनाउनु, दुई टुक्रा के हुन्छ? 2 इन्टु 3 हुन्छ। त भइगयो नि, 2 इन्टु 3 6 भयो। 2 र 3 को डिफरेन्स हेर्नु, प्लस गर्दा 5 हुन्छ, घटाउँदा 1 हुन्छ, हो कि होइन? हो कि होइन? कुरो सही हो नि। अब अगाडि बढौँ। अनि अर्को कुरा के भनेको छु रे कि लास्टमा यदि माइनस छ भने घटाएर बिचको आउँछ, लास्टमा यदि प्लस छ भने जोडेर बिचको आउँछ कि, यो याद राख्नु।